नमस्कार, म पूर्ण थापा र मेरो युट्युब च्यानल इटिभी पूर्णमा धेरै धेरै स्वागत छ। र आज मसँग चाहिँ दाइ हुनुहुन्छ।
हामी घुम्न जानको लागि कहाँ जाने
आज हामी चाहिँ घुम्नको लागि निस्केका छौँ। मौसम पनि तातो तातो छ, तर हावा चाहिँ लागेको छ है। जाने कहाँ भन्दाखेरि पोछन आर्ट भ्यालीमा जाँदैछौँ। हेरौँ कस्तो हुन्छ है त। आज चाहिँ हामी घुम्नको लागि निस्किएको। मौसम कस्तो छ, घाम लाग्ने, शीतल हुने, घाम लाग्ने शीतल। दाइले पुरा भिडियो गरिरहनु भएको छ। र हामी यहाँबाट चाहिँ अझै 1.2 किलोमिटर 1200 मिटर चाहिँ हिँड्न बाँकी छ पोछन भ्यालीको मेन पोइन्टमा पुग्नको लागि। र हामी यहाँबाट चाहिँ पैदल यात्रा सुरु गर्दैछौँ। दाजै ओके, let's go, हेर्दै हेर्दै जाउँ है त। ओके हिँड्नु। ओइ ओके, हामी चाहिँ लगभग 1.5 किलोमिटर हिँड्यौँ है।
डेढ यात्रापछि लगभग हामी गन्तव्य स्थानसम्म
आइपुग्न लागेका छौँ। र हामीलाई चाहिँ यसरी स्वागत गरिएको छ। वाह, पानी पनि बगिरहेको छ, कति राम्रो। यो पानी कलकलको आवाजले पनि कति माइन्ड फ्रेस गर्छ नि। दाजै
अस्ति यस्तो कस्तो कस्तो मजाको भयो होला यहाँ पहिलो
यहाँ पहिलो फुल्दाखेरि कस्तो भयो अहिले त यहाँ पुरै शीतल भयो।
यहाँ पनि मजाकै रहेछ नि, यहाँ पनि
ओके, नेक्स्ट इयर आउँला नि त। अनि ल भन्नु दाइ, अहिले हामी कोठामा भएको भए मजाले मोबाइल थिच्दै बिस्तारामा यता पल्टी उता उता पल्टिने गर्दै बस्थ्यौँ होइन।
मोबाइल थिचेको छ है, झाडा पुरा दुख्छ, या मजा आइरहेको।
आज कस्तो अनुभव भइरहेछ? वाह, what is this?
art भ्यालीको यो पुरा के के छ भित्र नि यहाँ पुरा म्याप छ।
यस्तो पहाडहरू पनि रहेछ। मलाई मन परेको यो हो क्या दाइ। यहाँ यो यतापट्टि चाहिँ ऊ छ क्या, पुल छ, पुलबाट हेर्न मिल्दो रहेछ क्या।
इका
वाह दाजै, देखियो त आर्ट भ्याली त माथितिर गजङ गुजुङ गजङ गुजुङ है।
त
ओके, वाह वाह, कति राम्रो देखेको छ आज आकाश पनि छर्लक्क छ।
छे टिकट काट्नु पर्ने रहेछ होइन,
दाजै, ओ my God, टिकट ला ल, पैसा चाहिँ छैन त यार, क्यास कार्ड चल्छ चल्दैन?
ticket लिनुपर्छ क्या।
केटाहरूले भनेन नि यार हामीलाई टिकट काट्नुपर्छ भनेर। यो त पार्किङबाट ल जाऊ, कति पर्दो रहेछ हेरौँ। सिमसिमे पानी सोलटा छाता ओढाइदेऊ। कहाँ छ कोरोना? कहाँ छ कोरोना? मान्छे यस्तो प्याक छ जता
टिकट बक्स, टिकट नल्याइकन कहाँ हुन्छ?
टिकट कस्तो पार्क, कस्तो टाइपको मान्छे हो यिनीहरू, एउटै ड्रेसमा छ नि त। My gosh, ticket त पर्छ कि ठिक छ कि, यत्रो लाइन चाहिँ नभइदियो हुन्थ्यो क्या। फुलको टोकरी, फुलको टोकरी। ओके गाइज, अहिले चाहिँ हामी आइपुगेको छ आर्ट भ्यालीमा। तर यहाँबाट हामीलाई त्यति जानकारी थिएन। यहाँबाट चाहिँ टिकट काट्नु पर्ने रहेछ, प्रवेशको लागि 5000 रहेछ पर व्यक्ति। र फेरि तपाईँलाई यहाँ मोनोरेल पनि रहेछ, मोनोरेल चढ्नको लागि फेरि छुट्टै चार्ज लाग्दो रहेछ। र मोनोरेलको लागि चाहिँ यहाँ यत्रो धेरै लाइन छ है। सो हामी चाहिँ मोनोरेल नचढिकन पैदल जाने विचार गरेका छौँ र अब हामीले टिकट पनि किनिसक्यौँ र हामी चाहिँ अब प्रवेशको लागि चाहिँ हिँडेर जानेवालामा छौँ र मोनोरेलको लागि चाहिँ लाइन यहाँ धेरै भएको हुनाले टाइम मात्रै लस हुन्छ है। मोनोरेलको लागि मैले त्यति राम्रोसँग हेरिनँ, तर मोनोरेलको लागि चाहिँ तपाईँको 3500 कि कति चार्ज लाग्दो रहेछ। ओके, यति नै हो कुरो हो। दाजु कहाँ जानुभयो फेरि? भिडियो गर्छु त पारी रहेछ। ओके, तपाईँहरू पनि आउनु होला र यहाँ आएर तपाईँको चाहिँ 5000को टिकट काट्ने र मोनोरेल चढ्न इच्छा छ भने त्यसको पनि टिकट काट्ने त्यहीँ सँगै हुन्छ, सोध्छ उहाँहरूले। यहाँबाट चाहिँ हिँडेर माथि जान सक्छौँ हामी र मोनोरेलको लागि चढ्ने ठाउँ चाहिँ यहाँ रहेको छ। दाजु टिकट देखाउनु त। यो चाहिँ हामीले पाएको यो डिस्काउन्ट पैसा पाउँदो रहेछ। ओके, हामी जाँदैछौँ। यिनीहरूलाई थाहा रहेनछ, टिकट नकाटिकन आएर रहेछ।
टिकट
ए हामी दुईजना प्रवेश गरिसकेका छौँ। यतिखेर भने welcome अन्यहासेयो असोसेयो।
असो 환영합니다।
र यो मोनोरेलको तपाईँको ट्र्याक है नि त।
तर हामी हिँडेर जाने निदो गरियो।
यहाँ मान्छे धेरै भएको हुनाले फेरि त्यति गर्मी पनि छैन होइन त। तर कति छ भनेर थाहा भएन नि त, हिँड्ने त कसियो हामी कति टाढा हो भनेर थाहा छैन। ल कस्तो हुन्छ। यो त जङ्गलको बाटो पनि रहेछ नि त जाने बाटो त। यताबाट गएको दिदीहरू, बहिनीहरू, चेलीबेटीहरू, कोरियन चेलीबेटीहरू। जाउँ बाटोबाटै जाउँ है, यो जङ्गलतिर फस्ने पुरो अलिक झर्दा यता जङ्गलतिरबाट आउँला। वा पहाड, ओ my gosh. ल यो माथि माथि चाहिँ तपाईँको मोनोरेल कुर्छ। रेल आउँदाखेरि देखाउँ दाइ नै गर्मी भएछ। ओके, यसरी एक्सर्साइज गर्ने हो। ओ my God, पानी छैन यसमा यो खोल्सामा।
झरनाको चिसो
वा पानी यो कस्तो छ यहाँ लाइटिङ अँध्यारो भए पनि यतातिरको भ्यू हेर्न पाउन रहेछ, लाइटिङ रहेछ। ओके, हिँड्ने थकाइ मार्ने ठाउँहरू पनि रहेछ। Wow, great.
तस्बिर आराम सर यहाँ।
ओके, तस्बिर रहेछ होला, हामी फोटो सेसन गर्छौँ है त। मोनोरेल आउँदैछ यसरी। थकाइ लाग्यो भने बस्ने ठाउँहरू पनि छ। ओके,
भिडियो खिच।
बच्चा बच्ची खेल्ने ठाउँ हो बुढा यो।
ए
हेलो, थाक्नु भयो?
होइन
पसिना सुकाउनलाई घाम ताप्नु भएको?
पैसा
घाममा पसिना। आइगो
हेर रेलको माथिमा कतिवटा डिब्बा रहेछ, पुरा प्रत्येक डिब्बा लेखिरहेको 38, 39, 40 डिब्बा के त्यो।
वाह, ओ my God, हामी यहाँ यसरी चाकाचुली खेल्दैछौँ। चाकाचुली होइन, पिङ पिङ। वाह, इन्जोय। 5000 असुल्नु पऱ्यो नि। वा
भयो भयो
ल खेल्नु त, म देखाउँछु को भिडियोमा।
रोको पुग्यो 5000।
रेल आइपुग्यो फेरि, अर्को रेल होइन, त्यही रेल।
तल पुगेर आइसक्यो, हामी बाटोमा हिँड्दैछौँ। ओके गाइस, तपाईँ अगाडि जानु। वाह, लाइट्स हेर्नुहोस् है, लाइट्स हेर्नुहोस्। My God, so oh my God, oh my God, कति रमाइलो।
भाइरल बनाउनु पर्छ टिकटक बनाएर एउटा।
नाच्नु ल है। वाउ, लाइटहरू झिलिमिली झिलिमिली। दाजु तपाईँको फिलिङ सेयर गर्नु त ल आज यहाँ यतिखेर।
बहुत रमाइलो भयो यो पुरा। नेपालमा भाइरल भयो जस्तै यहाँ पनि यो के अरे नेपालमा छाता भाइरल भयो भने यहाँ लाइट भाइरल बनाउनु पऱ्यो ल।
लाइट।
तर नाच्न आउँदैन फेरि है।
म एउटा गीत बजाइदिन्छु, गीत बजाउनु त ल, नाच्नु क्या,
म त नाच्न आउँछु भयो यार।
त्यतिकै भाइरल हुन्न नि त, नाच्नु पऱ्यो नि।
तिमी नाच म बजाइदिन्छु।
कहाँ म के नाच्छु त नि, आउनु। Oh my gosh, आज त्यस्तो इभेन्टहरू के रहेछ नि यहाँ, हल्का कार्यक्रम हुनु पर्थ्यो नि आज यार। Oh my gosh, ओ पारी फोकफल
उताको यो
waterfall. And this is our main destination. लगै नहालेर अलिक खस्ला मोबाइल फेरि क्यामेरा फेरि। Here we are. हामी चाहिँ फुलको बगैँचाहरू हेर्दै होइन गर्दै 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 यस्तो पानी यो
पानी सम्म आइपुग्यो। पुल यही होला रहेछ, सानो पुल।
फोटो पुल जस्तो देखेको थियो, यो रहेछ। ऊ पारी पनि छ यस्तो। यहाँ आइपुग्यौँ है त आजको डेस्टिनेसन।
उता हेरेको उता हेरेको
पारी पनि मान्छेहरू छन्, हामी जस्तै हेर्ने मान्छेहरू। र यहाँ माछा कलर कलरका माछाहरू छन्। पारीबाट चाहिँ वाटरफल पनि छ सानो। त्यसपछि यो हेर्नुहोस् यत्रो पहाड, यता नि यत्रो पहाड, बिचमा पानी, र यता पनि
फोटो खिच्ने त रहेछ त। मास्कै लगाएर खिच्ने कानमा त मास्क लगाउने खिच्यो यार।
के हो दाजु? दाजुले मलाई फोटो खिचिदिनु, तेर्सोमा नि खिचिदिनु ल। फोटो सेसन चलिरह है त। र हामी चाहिँ कफी पिउन बसेका छौँ। दाइले चाहिँ क्यापुचिनो खाने अरे है। मैले चाहिँ जिन्जर टी सेङ्गाङ छा खान लागेको, पिउन लागेको। र आउनु चाहिँ 6 नम्बरमा रहेछ अरे। यो कार्ड पनि चल्दो रहेछ। मान्छे सही छ तर प्याक
गर्मी त हो।
गर्मी छ, तर पनि मैले तातो चिया खाँदैछु, त्यही माथि जिन्जर हालेको, घाँटी बसेको कारणले। आयो अमेरिकानो, ए होइन क्यापुचिनो खाने मान्छे, अनि यो चाहिँ मैले जिन्जर टी खाने मान्छे।
जिन्जर टी
तातो हो तर सिउरेर कसरी खाने थाहा छैन। चेस बाहिर बाहिर बसेर खाने कि?
जिन्जर बाहिर
Okay, cheers.
यो बनाएको छु।
ओहो, we are having so fun.
है। आज हामी इन्जोय गरिरहेको छौँ छुट्टीको दिन। बच्चा बच्ची भएको भए हामी यहाँ यो किन गाली गर्थ्यो, ए के अरे दुःख दिन्थ्यो होला है। ओके
मकै चबाउने भए यहाँ चबा खान,
अब
मकै चबाउने यहाँ चबा खान।
ल अहिले चाहिँ हामी अघि पारीबाट देखिएको ठाउँमा आइपुग्यौँ।
ताल दोहोरी छ त्यहाँ।
यो सानो झर्ना।
यहाँ त केही थियो र
वाउ,
यहाँ त जति नि आफ्नो
पानी पानी पानी, नानी नानी, पानी पानी।
यहाँ पनि के बनाउँछ
उ त्यो पारीबाट यसो तलतिर हेरेर कस्तो रहेछ। टुरिस्टहरूको कमी छैन, एकदमै भिडभाड छ जताततै।
भयो दैव।
Oh my gosh.
बिहानीहरू भोट हिँड्यो भने त
Wait just a minute. Wow. यो माथि कार्यक्रम भइरहेको छ है। यो माथि चाहिँ हाम्रो प्रमोद खरेलजी आउनु भएको अरे, भोइसको कोच प्रमोद खरेल आउनु भएको अरे। अब हामी चाहिँ कार्यक्रम हेर्न जाँदैछौँ है त।
होइन, अर्को त्यो के अरे को अरे नाम, कृष्ण गुरुङ है के
गो कृष्ण गुरुङ आएछ अरे, ल है त, कृष्ण गुरुङ आउनु भएको अरे। So let's see.
National जियोग्राफीको कालो टी सर्ट।
तपाईँको खैरो के कलर भन्छ यसलाई, आर्मी कलर हो त।
ए भाइ यहाँ के छ त फेरि,
के के छ के के छ अब हेरौँ। तपाईँ पनि फर्स्ट टाइम, म पनि फर्स्ट टाइम, थाहै छैन के के छ के के छ। यतातिर चाहिँ पुरै प्रोग्राम भइरहेको, के भइरहेको छ त्यहाँ। ऊ के यस्तो हेरौँ न, यत्रो कलाकारहरू चाहिँ यहाँ, डान्सरहरू पछाडि। ओ my God, ड्रेस यो ड्रेसलाई रेडी भएर बसेछ।
यहाँ जान पाइने
एकछिन गएर हेर्ने कि यिनीहरूको डान्स छ कि के छ।
यताबाट
ओके आउनु जा। निस्किनु निस्किनु लाग्यो के कार्यक्रम सुरु हुनु हुनु ए के यो डान्स सुरु हुनु हुनै लागेको रहेछ। सो हामी नबुझे पनि गएर हेरौँ।
어떤 거요? 이때 밤에 설치는 이렇게 찾아왔다고? 아, 남을 데리고 왔다고?
यस्तो चिज पाएँ।
아, 디지 아저씨를 데리고 왔으니까 나한테 선물을 줘라.
What is this? We don't know about that.
아, 어르신 드리라? 알겠어요. 어르신 한 개 드려야죠. 어르신 한 개 드리고 나는 꼭 오늘 선물을 받아야 된다 하시는 분. 잠시만요. 저기, 왜요? 왜요? 일단 이유는 한번 듣고, 이유는 한번 듣고. 맞다고요? 뭘 했는데요? 아, 별론데, 별론데. 아, 별론데. 자, 우리 여기 선생님, 네. 일단, 잠시만. 뭐라고요? 오늘! 아, 진갑인데. 아, 그럼 박수 한번 주세요. 아, 됐어요. 선물은 주지 마세요. 박수만 주세요. 네. 왜요? 어? 하모니카 불 때부터 왔다고?
लास्टै झुकाइदियो।
알겠어, 알겠어, 알겠어. 네, 내가 봤을 때 화내, 화내. 그리고 생일 선물 한 개 주세요. 생일 선물이니까. 네. 네, 생일 선물 한 개 주시고. 자, 우리 넌 욕심이 너무 많아. 좀 이따가. 자, 여기 우리 멋쟁이. 네. 우리 친구 왜요?
गिफ्ट दिँदैछु त यसले ज्यान दिँदैछु गिफ्ट दिँदैछु।
엄마한테는? 와, 엄마 돈, 엄마 아니에요? 아, 조카예요? 아, 엄마한테 주고 싶다고? 엄마 얼마 준지 알아요? 몰라요. 알겠습니다. 우리 엄마, 아빠 고창시립 민속예술단 타고 화풍입니다.
해도 우리 여기 저기 네, 우리 여기 한 개 드릴게요. 여기 한 개 드리고 나중에 또 선물 많으니까 더 받아가세요.
नजिक जान्छु म होइन। कन्टिन्यू हुँदो रहेछ यिनीहरूको त डान्स त।
2 किलोमिटर हुन्छ कि
ओके, हामी चाहिँ यहाँ है कन्टिन्यू रमाइलो भइरहेको छ यहाँ, कल्चरल डान्स भइरहेको छ। अर्को डान्स आयो।
पानी खाऊँ यार।
के खाने हो?
सुपारी
सुपारी खाने रे।
यो हुन्छ।
ओके,
ओके।
स्टार लभरको लागि चाहिँ यहाँ रहेछ है त। What is this? I don't know. अब हामी लगभग सकियो है। अब यता माथि डाँडातिरबाट गएर एकचोटि पुरा रूपमा चराइतिरको भ्यू हेर्छौँ एकचोटि, र त्यसपछि झर्छौँ। धेरै रमाइलो भयो, एक्सर्साइज पनि भयो, यता उता दौडिँदा दौडिँदा।
ओके दाइ कस्तो छ?
10
अब यो डाँडामा पुगेर हेर्ने, ए त्यो त्यहाँ गएर त्यो के भन्छ झर्नाको जग्गामा गएर हेर्नुभन्दा यहाँबाट हेर्दा राम्रो देखिँदो रहेछ।
खसिन्छ
ओके, कति व्यवस्थित गरेको क्या है घुम्ने ठाउँमा, यस्तो काठहरूको उ गराएको छ, फुल लगाएको छ। Oh my God. यो पानीमा चाहिँ
जराएर कुरो के रहेछ नि
जरायो चढिरहेको पानी पिउनुला। ओके
त्यहाँ। यो बाटो
현기증 날라 그래.
ओके,
이게 저기지.
ओ पानीको ताल, त्यहाँ गयौँ हामी, त्यहाँबाट माथि पनि गयौँ।
잠깐만.
ओके दाजु, सो your face.
झरीसम्म आएर गोर्खे
अरे
खरीसम्म आउनु खुसी मुनि अनि ए बा
खस्यो खस्यो नि,
कहाँ खस्छ, खस्छ त बर्बाद हुन्छ।
खस्यो खस्यो, त्यहाँ गएर पढ्यो निस्किने। Let's go भन्ने कुरा हुँदा त्यो होइन, खस्यो भन्दा म हार्ट एट्याक भएर मरिन्छ।
तर पानी छ त होला।
ओ बाबु झन्डै खसेन त्यहाँ खेलिरह एउटा फेरि त्यहाँबाट पारीबाट हेर के त्यहाँबाट तलतिरको भ्यू हेरौँ न यसो। ओके अब
गाडी पाउनु पऱ्यो बस।
गइदिने ट्याक्सी चढ्यो, 5000 ट्याक्सी चढेर गइदिने
ट्याक्सी कहाँसम्म छ? चोकासम्म पोस्ट ठाउँ बा यहाँ बवाल देख्नु रहेछ यहाँ ठाउँ।
त्यो उसम्म अघि 33 138 पाउन्ड ठाउँसम्म। हो, माथिबाट पहाड झर्न सक्ने सम्भावना भएको कारणले यस्तो तार जाली पनि लगाएको रहेछ नि।
घना छ खै ए अँ
यहाँ वाउ, यहाँ देखिँदैछ पारीको क्याफे भ्याली, ए
हामी कफी दाजु देखेर हेर्ने मात्रै रहेछ।
Coffee valley. वाउ,
जाउँ जाउँ
अघि हामीले कफी खाएको ठाउँ चाहिँ त्यही हो, कफी भ्याली। ओ my God, हामी उयो छेउमा चाहिँ गएनौँ अघि।
कहाँ
पहेँलो पातहरू,
खिच्नु पर्ने यसो लट
त्यसपछि यो पहाड भयो।
भिडियो खिच्नु मोबाइल खस्छ नि त भनेर भन्ने।
ठोकाउन ठोकायो भने खस्ने सम्भावना।
ओ तल बाँदर छ, बाँदर माथि चढ्ने ठाउँमा मान्छे माथि, बाँदर तल।
Coffee valley.
तपाईँ चाहिँ अब चाहिँ नि यो कोरियाको रमणीय स्थल तपाईँको चाहिँ नि यो हाम्रो गोर्खे सर
아, 이것들 진짜.
यहाँबाट चाहिँ एकदम सिङ्गल वे, अप्ठ्यारो वे रहेछ। सो मान्छेहरू यहाँबाट झर्न डर लागिरहेको अवस्था छ।
बवालै रहेछ त यहाँ त।
यो पहिला त्यो धराना चढ्दा त गोलो गोलो रहेछ।
यस्ता डराएर हुन्छ गोर्खे।
म कहाँ डराएको त, यो आन्टी डराउनु भयो, आन्टी होइन दिदी। तर यो चाहिँ सिङ्गल वेमा भएको भएर, अप्ठ्यारो ठाउँमा भएको भएर मान्छेहरू अलिक डराउँदो रहेछ है त। बच्चाहरू पनि डराएको छ।
지금 사진 찍을 정신이 아닌데?
खुसी भएको अरे। दाजै ऊ त्यो रुखको झप्पाभित्र त नि बस्ने ठाउँ पनि रहेछ, भित्र प्रवेश गर्ने ठाउँ रहेछ नि त नि। ऊ त्यहाँ अघि हामी गएन नि त्यहाँ। कुन चाहिँ नि चाहिँ डराएर यसले खानेकुरो यहीँ छोडेर गयो।
यहाँ त्यस्तै छ र
त्यस्तै छ। यो फेरि उल्टोबाट रहेछ।
यो बाटो लिए डराएर पुरै छाम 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 गीत त छाम।
मान्छे त सानै देखिन्छ यार। लाइटिङ रहेछ यहाँ पनि झन् त। तर यहाँ त पियरमा आउने रहेछ हौ। बस्ने रमाइलो गर्ने जाम भयो यहाँ त। अङ्कल आन्टी रहेछ। अलिक लेट भएको भएर ट्याक्सी चढियो होइन दाइ? ट्याक्सी चढियो। हाम्रो ट्याक्सी ड्राइभर चाहिँ वा ह्यान्डसम ह्यान्डसम छ। ओके जानेछ है त हामी मलाई पनि।
일로 가면은 롱 율리 가서
ए
ए
빨리빨리.
ए
그래서.
ल हामी चढेर आएको ट्याक्सी पनि जाँदैछ, बाई बाई। र सर्टकटबाट ल्यायो र एकदम के भन्छ त्यो एकदम सस्तो भयो, 3800मा आयो हामी।
ए 5000 अन्त रहेछ।
5000 भन्दै थियो, 3800मा आयो। क्यास दिए 5000 क्यास दिए भनेको त्यसले खासमा, र कार्ड दिएपछि 3800मा काट्यो बिचरा। ठिकै छ। नमस्ते, welcome Dhaulagiri restaurant भनेर है। नमस्कार हजुर। ए हामी रेस्टुरेन्टमा
त
आइ थोरै मान्छे थोरै टेबलमा थोरै कुर्सी भएमा बस्छ। घुम्नेसम्म घुमेपछि के भयो? भोक लाग्यो। भोक लागेपछि के भयो?
कता जानु?
नेपाली रेस्टुरेन्टमा छिरियो सङ्गोरीमा। ओके दाजैले ल के रोज्दो रहेछ? मुलाको अचार, खसीको भुटुवा, चिकन करी, प्लेन मागेको तर बटर भएछ, बटर नान, सोजु।
अनि म छु गोर्खे।